गणेशाय नमः, गणेशाय नमः। अब आजदेखि त अब आउको 80 सालमा मात्रै भेटिन्छ है। जय शिव शङ्कर, जय शम्भु। हाम्रो 2079 सालको हाम्रो साउन सोमबार अन्तिम पनि आजबाट सक्यो है साथीहरू। अब 80 सालको साउनमा भेटौँला। हस् त, हजुरहरूलाई पनि पशुपतिनाथले सबैको कल्याण गरोस्, रक्षा गरोस्, रोग कष्ट हरण होस्। लभ you all. भिडियोहरू दिनुभएकोमा धेरै धेरै धन्यवाद। राति भए पनि भक्तजनहरूको चाहिँ कमी छैन है हाम्रो नेपालमा। हाम्रो नेपालमा। भाइ चाहिँ कहाँबाट हो?
धेरै टाढा, यही जलेबी खाजाका।
अब आमा।
म भाउजू भन्दैछु।
हो र, कतिखेर म सुनिलु। जय शम्भु है हजुरलाई।
धन्यवाद हजुर।
कस्तो अनि राम्रैको यता साइडबाट त नचिन्ने, कसो हाँस्दा मात्रै पो थाहा पाएँ हौ गाँठे। यो मेरो हाम्रो भाइसँग पनि भेट भयो। तपाईँको नाम त के पो?
सरोज बाँसकोटा।
ओहो, सरोज बास्कोटा भाइसँग पनि भेट भयो, तर मैले त कस्तो नचिनेको हौ। उहिले यो कुन फिल्म पो हेरेको थिएँ क्या मैले, कुन हिरोको नाम हो भन्ने बेला ठ्याक्कै आएन, ठ्याक्कै त्यो जस्तो देखेँ क्या। श्रवण घिमिरे त होइन, के पो थियो हौ, हेर न भन्ने बेला आउँदैन, के गर्नु। हेर त लास्टमा को होला भनेको त आफ्नै गोजीका मान्छेहरू भाइहरू पो रहेछ त पुरा जय शम्भुको दर्शनमा। यहाँनिर उभ्नु त मैले त्यो नाम को भनेर मैले सम्झेँ अहिले। यहाँ उभ्नु त अलिक उज्यालोमा, अरूले चाहिँ के देख्दो रहेछ, मैले चाहिँ त्यस्तो देखेँ। अलिकति यता आउनु त उज्यालोपट्टि, कस्तो राति। मैले चाहिँ ठ्याक्कै त उहिले हामीले हाम्रो जमानामा हेरेको रबीन्द्र खड्का क्या त्यो। आज मैले भाइलाई सेम त्यही देखेँ। दारी सधैँ यतिको पाल्नु भएको थियो र?
यही साउनले मात्र हो।
लु ए साउनले हो? ए लु कस्तो हो भाइलाई हाम्रो रबीन्द्र खड्का उहिले हाम्रो फिल्म हेरेको जस्तै देखेँ है भाइलाई चाहिँ। साउनको यो चाहिँ फलिफा पऱ्यो भाइको, दारी पाल्नु भएर।
होइन, दारी चाहिँ साउनमा राखेको हजुर।
ए साउनमा अब भदौ लागेपछि अब पुरै सेप हुने।
अब पर्सिबाट।
ए पर्सिमा भनेपछि तपाईँको रूप अब चेन्ज हुने पर्यो।
हुन्छ।
ल है गाइज हेर्नुहोस् है हाम्रो रबीन्द्र खड्का त्यो जमानाको अहिले आज यहाँ भेट हुँदैछ। जय शम्भुले भेट गरायो भाइ। लु भाइसँग भेट भयो, धेरै धेरै धन्यवाद, बाई बाई। भेट्दै गरौँला, माया नमार्नु होला।